दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल नितेश अपडेटमा। आज हामी कुरा गर्न गइरहेका छौँ नेपालकी एक यस्ती महिला फुटबलर जसको प्रदर्शनले गर्दाखेरि उहाँ सबै नेपालीहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ सावित्रा भण्डारी अर्थात् साम्बा। हो दर्शकवृन्द, आज हामी सावित्रा भण्डारीको लाइफस्टाइल, बायोग्राफी साथै अन्य कुराको जानकारी दिन गइरहेका छौँ। साथै भिडियोको अन्तिममा उहाँले कति कमाउनुहुन्छ त, उहाँको कुल सम्पत्ति कति हुन सक्छ त, हामी त्यो भिडियोको अन्तिममा बताउनेछौँ। त्यसका लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै सावित्रा भण्डारीको फ्यान हुनुहुन्छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सेयर साथै हाम्रो यस च्यानललाई यस्तै भिडियोको लागि सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अब लागौँ भिडियोतर्फ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँको रियल नेम रहेको छ सावित्रा भण्डारी भने उहाँको निकनेम चाहिँ गोल मसिन साथै साम्बा रहेको छ। उहाँको डेट अफ बर्थ रहेको छ विक्रम सम्वत 2053 जेठ 16 गते उहाँको जन्म भएको थियो। साथै उहाँको जन्मस्थान चाहिँ सिम्पानी लमजुङ रहेको छ भने हाल चाहिँ उहाँ 28 वर्ष पुरा भइसक्नु भएको छ। उहाँको अहिले करेन्ट बस्ने ठाउँ चाहिँ मोस्टली उहाँ चाहिँ बाहिर देशतिर बस्ने गर्नुहुन्छ। साथै नेपालमा आएपछि चाहिँ उहाँ काठमाडौँमा बस्ने गर्नुहुन्छ। नेसनालिटीको कुरा गर्नु पर्दाखेरि उहाँ चाहिँ नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। प्रोफेसनको आधारले उहाँ चाहिँ एउटा नेपाली नेसनल टिमको वुमेन फुटबलर हुनुहुन्छ। साथै उहाँ चाहिँ एपिएफ क्लबदेखि पनि आबद्ध हुनुहुन्छ। उहाँ चाहिँ पहिला सशस्त्र पनि हुनुहुन्थ्यो। फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको हाइट चाहिँ 5 फिट 7 इन्च रहेको छ भने हेयर साथै I colour चाहिँ ओरिजिनल्ली ब्ल्याक नै रहेको छ। अहिले चाहिँ हाइलाइट गरेर हल्का हल्का ब्राउन पनि गर्नुभएको छ साम्बाले। वेटको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँको वेट 63 केजी रहेको छ। एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दाखेरि साम्बाले चाहिँ +2 पास गर्नुभएको छ। उहाँको स्कुल चाहिँ उहाँले लमजुङदेखि नै पढ्नुभएको थियो। सोसल मिडिया सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँलाई चाहिँ हामीले फेसबुक, इन्स्टा साथै टिकटकहरूमा देख्न सक्छौँ। रिलेसनसिप स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँ सिङ्गल नै हुनुहुन्छ। होबिज सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको होबिज चाहिँ प्लेइङ फुटबल, ट्राभलिङ साथै एक्टिङ रहेको छ। फेभरेट थिङ्स सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँका केही फेभरेट थिङ्सहरू रहेका छन्, जुनमध्ये चाहिँ उहाँको फेभरेट प्यालेस चाहिँ आफ्नै गृह जिल्ला लमजुङ रहेको छ, साथै पोखरा रहेको छ। उहाँको फेभरेट फुटबलर साथै आइडल हुनुहुन्छ क्रिस्टियानो रोनाल्डो पनि। उहाँको फेभरेट कलर चाहिँ रेड एन्ड ब्लू रहेको छ, हाम्रो नेपालको झन्डा जस्तै। उहाँको फेभरेट फुड रहेको छ नेपाली फुड भने। अब कुरा गरौँ साम्बाको इन्कम सम्बन्धी। इन्कम सम्बन्धी कुरा गर्नुपर्दाखेरि नेपालले चाहे जतिको खेलाडीलाई राम्रो तलब दिन सकेको छैन, त्यही पनि उहाँको केही एडभर्टाइजमेन्ट साथै तलब भत्ता अन्य गर्दाखेरि करिब उहाँले 2 देखि 3 लाखसम्म मजाले कमाउने गर्नुहुन्छ। अझ त्योभन्दा पनि हल्का बढी कमाउने गर्नुहुन्छ साम्बा। साथै उहाँको नेटवर्थको कुरा गर्नुपर्दाखेरि उहाँको नेटवर्थ रहेको छ 70 लाख टु 1 करोड एप्रोक्समा। दर्शकवृन्द, यो थियो नेपाली फुटबलर साम्बाको लाइफस्टाइल बायोग्राफी। भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेर्नुलाई धन्यवाद। साथै अहिले नेपाली खेलकुदहरूको पनि राइजिङ सुरु भइरहेको छ। केही वर्ष अगाडिदेखि क्रिकेटको राम्रो राइजिङ भइरहेको छ भने अब पालो फुटबलको पनि। तपाईँहरूले अहिले महिला हाइलाइटमा आएर तपाईँहरूले महिलालाई मात्र हेरिरहनु भएको छ, तर तपाईँहरूको अब पालो भनेको सबै खेलहरूलाई उत्तिकै सम्मान बराबर गर्ने हो। तपाईँहरूले पुरुषलाई पनि यत्तिकै साथ दिनुभयो भने हौसला पनि बढ्नेछ र पुरुषको खेल पनि अझ राम्रो हुने गर्छ। पुरुषको खेललाई तपाईँहरूले सपोर्ट नगरेर पुरुषको खेल उत्तिकै कमजोर हुँदै गइरहेको छ। खेलाडीको खेल मजबुत बनाउनमा पनि समर्थकहरूमा भर पर्ने गर्छ। नेपाली फुटबल क्लब अर्थात् एन्फाको कारणले गर्दाखेरि पनि फुटबलरहरू विदेशिन बाध्य भइरहेका छन्। जस्तै डोना थापा जस्तो राम्रो खेलाडीलाई पनि त्यहाँको फोहोरी राजनीतिले गर्दाखेरि टाढा बनाउन बाध्य बनायो। यस्तो खेलाडी अरूलाई पनि बाध्यता नहोस् र तपाईँहरूले सबै खेलहरूलाई उत्तिकै सम्मान बराबर गर्नुहोला। र अहिले चलिरहेको इन्टरनेसनल वुमेन च्याम्पियनसिपमा पनि तपाईँहरू समर्थकहरू दशरथ रङ्गशालामा गएर टिकट काटेर सबै नेपाली चेलीहरूलाई उत्साह साथै हौसला दिने काम पनि गरिदिनुहोला भन्दै म यस भिडियोदेखि अनुरोध गर्न चाहन्छु। यही थियो साम्बाको लाइफस्टाइल बायोग्राफी। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु हुनेलाई फेरि पनि मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्दै म बिदा हुन चाहन्छु। नितेश खड्की, जय नेपाल। हामीले हल्का पछाडि भिडियो थपेका छौँ, किन भन्दाखेरि हाम्रो च्यानलमा वाच टाइमको हल्का कमी भएकाले केही तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला।